अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र।
नमस्कार। सुदूरपश्चिमको आवाज दिनेश FM 93.8 megahertz सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गरे लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता FM 89.1 megahertz सुन्दै बसिरहनुभएका तपाईँ श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज शनिबार, सदाको शनिबार जस्तै आज पनि धनगढीबाट दिनेश FM 93.8 मेगाहर्जको स्टुडियो कक्षबाट तपाईँले लेखी पठाउनु भएको तपाईँको वास्तविक जीवनको कथा अनि तपाईँकै काल्पनिक जीवनको कथा बोकेर तपाईँको घर आँगनसम्म आइपुगेका छौँ। श्रोता, अबको 40-45 मिनट कार्यक्रम जीवन चरित्रको रहनेछ। कार्यक्रम जीवन चरित्रमा तपाईँले लेखी पठाउनु भएको तपाईँको वास्तविक जीवनको कथा अनि तपाईँकै काल्पनिक जीवनको कथालाई साभार गर्ने गर्दछौँ। हो श्रोता, कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा। रेडियो पत्र जीवन चरित्रमा आज हामी लेखक महेन्द्र बस्नेतज्यूले सल्यानबाट लेखी पठाउनु भएको प्रेम पत्रलाई साभार गर्दैछौँ। श्रोता, अब भने हामी ढिलो नगरिकन आजको जीवन चरित्रतर्फ आजको यात्रालाई प्रस्थान गर्छौँ। प्रस्तुत छ सल्यानका लेखक महेन्द्र बस्नेतज्यूले लेख्नु भएको प्रेम पत्र।
हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कारण।
प्रिय अनिसा, तिमीलाई कुन शब्दले सम्बोधन गरौँ? बृहत शब्दकोश र शब्द भण्डारमा खोज्दा पनि भेटाउन सकिन। तर अनिसा, अनिसा भनी सम्बोधन गर्दैछु ल, अन्यथा नमानिस है। प्रिय अनिसा, तिमी धोकेबाज रहेछौ भनेर तिमीले आफैले प्रमाणित गरिदियौ। तिमीले भन्ने गर्थ्यौ, यो जीवनमा तिमीलाई नै साथ दिन्छु, म तिम्रै हुँ, तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। स्कुलमा मेरो नजिकै आएर नोट कपी माग्ने गर्थ्यौ नि, अनि मैले दिन्थेँ। जसरी मलाई कापी दिएर सहयोग गर्यौ, त्यसरी नै म तिमीलाई जुनी जुनीसम्म साथ दिएर सहयोग गर्नेछु भन्थ्यौ। खै त स्कुल नजिकैको शिवजीको मन्दिरमा गएर सँगै बाँच्ने सँगै मर्ने बाचा गर्यौं, कसम खायौं। ती बाचा कसम कसरी तोड्यौ? कसरी तोड्यौ? An story. Anisa, भनिदेऊ न, अन्तिम पटक भनिदेऊ, ती बाचा कसम कसरी तोड्यौ? तिमी सँगै सँगै छत्रेश्वरीको मन्दिर अनि खैराबाङको मन्दिर धाए। हो त, तिमी सँगै छत्रेश्वरीको मन्दिर अनि खैराबाङको मन्दिर धाए। मलाई ती बाचा कसम अहिलेसम्म झलझली याद आइरहन्छ लाठी, याद आइरहन्छ। र त भन्दैछु, आउँछु भनी भर किन पार्नु, सुकाएरै मार्ने भए फुल किन सार्नु।
सुकाएरै मार्ने भए फुल किन सार्नु।
तपाई सुनिरहनु भएको छ कथा जस्तै एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा। रेडियो पत्र जीवन चरित्र।
धनगढीबाट दिनेश FM 93.8 megahertz र लम्कीबाट रेडियो जनता FM 89.1 मेगाहर्ज मार्फत संसारैभरि।
प्रिय अनिसा, वर्षाको बेला स्कुल जाँदा बाटोमा खोला बढेको हुन्थ्यो। मैले तिम्रो हात समाएर खोला खोला तारिदिन्थेँ। मेरो हात समाएर खोला तारेर मलाई सहयोग गर्यौ नि, म यो जीवनभर तिमीलाई साथ दिएर सहयोग गर्नेछु भन्थ्यौ। त्यो त भनाइमा मात्रै सीमित भयो अनिसा, भनाइमा मात्र सीमित भयो। प्रिय अनिसा, तिमीले बनावटी माया र नाटकीय प्रेमको जालमा फसायौ मलाई। एसएलसी परीक्षा दिनुभन्दा पहिले तिम्रो र मेरो सम्बन्ध त राम्रै थियो। एसएलसी परीक्षा दिनासाथ के जादु भयो, मैले थाहै पाइनँ। एसएलसी परीक्षापछि तिमीले मसँग एक पटक पनि भेट नगरी ब्रिज कोर्स पढ्न जिल्ला बाहिर गयौ। मलाई शङ्का लाग्न थाल्यो, एक्कासी अनिसामा यो के परिवर्तन आयो? यो के परिवर्तन आयो? कतै कसैले उनलाई उचाले कि उनको र मेरो सम्बन्ध कतै उनको बुवा आमाले पो थाहा पाए कि? यस्तै यस्तै शङ्का र उपशङ्का मात्रै मेरो मनमा उठ्न थाल्यो लाठी। अनि उनी बिना त म यो संसार नै शून्य शून्य लाग्न थाल्यो। मलाई एकान्त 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 मन पर्न छोड्यो। भावीको खेल पनि कस्तो हुँदो रहेछ। दुःख परेको बेला झन् झन् दुःख दुःख मिल्दो रहेछ। एकातिर अनिसासँग भेट नभएर मानसिक पीडा थियो, अनि अर्कोतिर म माथि शारीरिक पीडा थपियो। विद्यार्थी जीवनको फलामे ढोका, फलामे ढोका मानिने एसएलसी पास गर्दा पनि मैले खुसीको अनुभव गर्न पाइनँ। होला कि हो, विद्यार्थी जीवनको फलामे ढोका मानिने एसएलसी पास गर्दा पनि मैले खुसीको अनुभव गर्न पाइनँ। किनभने म त्यति बेला शारीरिक पीडाका कारण नेपालगञ्जको वेस्टर्न हस्पिटल एन्ड रिसर्च सेन्टरको बेडमा लडिरहेको थिएँ। एकातिर शारीरिक पीडाका कारण हस्पिटलको बेडमा मृत्यु परेको र सबसँगै म एकातिर शारीरिक पीडाका कारण हस्पिटलको बेडमा सुत्नु परेको, अर्कोतिर मनिषासँगको बिछोडको कारण मानसिक पीडा खेप्नु परेको। त्यस्तो बेला जस्तो सुकै खुसीको कुरा भए पनि खुसीको महसुस गर्न कहाँ पाइन्छ र लाठी। म त एसएलसीमा सेकेन्ड श्रेणीमा पास भएको थिएँ, तर खुसियाली मनाउन र खुसी बाँड्न पाइएन। यो सब दैवकै खेल हो। निष्ठुरी अनिसा, मैले तिम्रै कारणले एसएलसीमा पास भएको बेला खुसी हुन पनि पाइएन। उसो त म गाउँमा त्यो वर्ष एसएलसी पास गर्ने एक्लो व्यक्ति पनि हुँ। यो सब मायाको अर्थ नबुझी माया लुकाउनुको प्रतिफल हो लाठी, प्रतिफल हो। प्रिय अनिसा, मलाई जीवनमा यसरी धोका दियो, जीवनभर तडपी तडपी बाँच्न विवश बनाइदियो। अब माया लाउँदा एकदमै एकदमै सुझबुझ गरेर मात्रै माया लाउनु। मलाई जस्तो अरू कसैलाई पनि बनावटी माया र नाटकीय प्रेममा नफसाइदिनु। मलाई जस्तो धोका नदिनु कसैलाई। अनि मलाई जस्तै जीवनभर तडपी तडपी बाँच्न विवश नबनाइदिनु कसैलाई, नबनाइदिनु। प्रिय अनिसा, तिमीलाई धन चाहिँदो रहेछ। अब धनीसँग मात्रै प्रेम गर्नु है। साँचो माया गर्ने गरिब त तिमीलाई किन चाहियो र, किन चाहियो? तिमीलाई यति सल्लाह सुझाव दिँदै आजको यो पत्रबाट ओझेल पर्न चाहन्छु। हो अनिसा, तिमीलाई तिमीलाई यति सल्लाह सुझाव दिँदै आजको यो पत्रबाट ओझेल पर्ने अनुमति माग्दछु लाटी। तिम्रो बाँकी भविष्यको स्वर्णिम शुभकामना लाटी, स्वर्णिम शुभकामना। उही तिम्रो बन्न नसकेको महेन्द्र बस्नेत। लेखक महेन्द्र बस्नेत। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। तपाईलाई आजको कथा कस्तो लाग्यो अनि आजको कथाप्रति तपाईका कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन्? साथै लेखक महेन्द्र बस्नेतज्यूले पनि तपाईले प्रेम पत्र कोर्नु भएको छ या गीती कथा लेख्नु भएको छ भने पनि हामीलाई लेखेर पठाउनुहोस् है त। जसको लागि तपाईको कथा आइपुग्ने मेल आइडी radio.dineshfm93.8@gmail.com। त्यसैगरी मेरो पर्सनल जिमेल आइडीमा पनि आफ्नो कथा लेखेर पठाउन सक्नुहुन्छ, जसको लागि मेरो पर्सनल जिमेल आइडी rj.chandra93.8@gmail.com। लौ त श्रोता, तपाईका सुझाव सल्लाह प्रतिक्रियासँगै तपाईका प्रेमपत्र, गीती कथा, यात्रा स्मरणहरू आउनका लागि यिनै मेल आइडीहरू तपाईलाई सुम्पिँदै आजलाई कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। अनि आफ्नो प्रेम पत्र लेखी हामीलाई पठाउनुहुने आजका लेखक महेन्द्र बस्नेतज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यदि तपाईँले आजको यो प्रेम पत्र या शनिबारको हाम्रो जीवन चरित्रलाई कुनै पनि श्रृङ्खला सुन्न छुटाउनु भएको छ भने हाम्रो युट्युब च्यानल सुदूर टाइम्स अनलाइन टिभीमा गएर पनि सुन्न सक्नुहुन्छ भन्दै आजलाई कार्यक्रम जीवन चरित्रको यो बसाइबाट तपाईँकै मनको साथी म चन्द्र थापा पनि विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।